नमस्ते। त आदरणीय अभिभावकज्यूहरू, सामाजिक अध्ययन विभागको तर्फबाट म विभागीय प्रमुख प्रेम कँडेल उपस्थित भइसकेको छु। सम्पूर्ण अभिभावकलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। मैले यहाँ डिस्प्लेमा पनि देखाइरहेको छु सामाजिक अध्ययन विभाग र म आफै पनि विभागीय प्रमुख धेरै कुराहरू यो वर्षको लागि नयाँ नयाँ प्रविधि, नयाँ नयाँ विधिहरू लिएर हामीहरू कक्षा कोठामा गएका छौँ। ती सम्पूर्ण कुरालाई म यसै मार्फत देखाउन चाहन्छु। सर्वप्रथम त हामी विभागीय सदस्यहरूले एउटा सूची तयार गरेका छौँ। पाठ्यक्रम विशिष्टीकरण तालिका अनुसारको हामीले कार्यविधि बनाएका छौँ। शैक्षिक कार्यदिनको पनि हामीले विभाजन गरेका छौँ। यसै गरी साप्ताहिक पाठ्यवस्तु अथवा शैक्षिक सत्रको सुरुमा 7 दिनसम्म पढाउने कार्यक्रम थियो, त्यो पनि हाम्रो अन्त्य भएको छ। वार्षिक योजना बनाएका छौँ, त्रैमासिक योजना बनाएका छौँ, पाठ योजना बनाएका छौँ। एकाइ तथा त्रैमासिक वार्षिक प्रश्नपत्रको रूपरेखा पनि हामीले तयार पारेका छौँ। प्रयोगात्मक र परियोजना कार्यको रुजुसूची गर्ने र कसरी मार्किङ गर्ने त्यो पनि हामीले तयार पारेका छौँ। एबी लर्निङका अथवा श्रव्य दृश्य सामग्री र विधिहरू त्यो पनि हामीले तयार पारिसकेका छौँ र स्मार्ट बोर्डबाट कसरी शिक्षण गर्न सकिन्छ भनेर आफ्ना मातहतका शिक्षकहरूलाई प्रशिक्षण समेत हामीले गरिसकेका छौँ र यिनै विषयवस्तुलाई म यहाँ देखाउन चाहन्छु। अब सर्वप्रथम त म सामाजिक अध्ययन विभागबाट शैक्षिक कार्यदिनको योजना हामीले कसरी निर्माण गरेका छौँ भनेर मैले यहाँ डिस्प्लेमा तपाईँहरूलाई देखाइसकेको छु। र यसमा हाम्रो चाहिँ टोटल काम गर्ने दिन 245 रहनेछ। 245 दिन रहने भन्ने हाम्रो जम्मा कार्यदिन 245 भनेर यहाँ मैले चिन्ह लगाएको छु। र यसै गरी हामीले महिना अनुसारका कुन महिनामा कति दिन पढाउने भन्ने पनि यहाँ हामीले निचोड गरिसकेका छौँ। त्यही अनुसारको हाम्रो प्लानिङ भएको छ। अनि त्यस्तै परीक्षा कहिले कहिले गर्ने भनेर पनि हाम्रो क्यालेन्डर तयार भइसकेको अवस्था छ। र परीक्षामा सोध्नुपर्ने प्रश्नहरूको कठिनाइ स्तरलाई पनि हामीले मध्यनजर गरेर अति सजिला प्रश्नहरू, सजिला प्रश्न 60%, अति सजिला प्रश्नहरू 20% र धेरै कठिन प्रश्नहरू 20% गरेर यसरी हामीले एउटा 100% प्रश्नहरू बनाउने हाम्रो योजना छ। र यो रह्यो हाम्रो चाहिँ वर्ष दिनको कार्य विभाजन क्यालेन्डर अनुसारको। र यहाँनिर यी हाम्रा विभागीय हाम्रो विभागको मातहतमा रहेका सदस्य सङ्ख्याहरू हो यो। यसको अब यो सदस्यहरूको पनि हामीले यसरी एक आपसमा कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा गरेर चाहिँ डाटा सङ्कलन गरेका छौँ। कक्षा 10लाई कसरी लैजाने भन्ने कुरा समावेश गरिएको छ। कक्षा 10 को मातहतमा जम्मा कार्यदिन 135 असोज महिनाभित्र सकिने गरी हामीले पाठ्यक्रम निर्माण गरेका छौँ र त्यही अनुसारको पाठ्यक्रम विषयवस्तुलाई हामीले यहाँ विभाजन गरेका छौँ। र युवराज सर र म दुईजना शिक्षकले यी पाठ्यवस्तुका इकाइहरूलाई विभाजन गरेर भिन्न भिन्न तरिकाले हामीले शिक्षण गरिरहेका छौँ। र पहिलो चरणमा चाहिँ हामीले यतिवटा पाठहरू सक्ने भन्ने हाम्रो पहिलो चरण छ। र दोस्रो चरणमा चाहिँ हामीले फेरि अर्को राउन्डमा चाहिँ यतिवटा पाठहरू सक्ने भन्ने हाम्रो चाहिँ योजना छ कक्षा 10 को लागि। र कक्षा 10 को लागि असोजभित्र पाठ्यक्रम सकिसक्ने अथवा पढाउने विषयवस्तुहरूलाई चाहिँ सकिसक्ने भन्ने योजना छ। अब दैनिक पाठ योजना बनाएर मात्रै हामी कक्षामा छिर्छौँ। यसरी दैनिक पाठ योजना लिएर कक्षामा छिर्दाखेरि हामी चाहिँ कतै पनि ढलमल हुँदैनौँ र आफ्नो विषयवस्तु के छ त्यसैमा हामी प्रस्तुत गर्न सक्छौँ। र मेरो विषयवस्तुले कस्तो उद्देश्य राखेको छ, शिक्षण सामग्री मैले कस्तो लाने, सिकाउने रणनीति कस्तो प्रयोग गर्ने, शिक्षण सिकाइ गतिविधिहरू के गर्ने, मूल्याङ्कन कसरी गर्ने, यावत कुराहरू चाहिँ समावेश गरिएको हुन्छ यो पाठ योजनामा। र यहाँनिर हामीले शिक्षण गर्दा प्रयोग गरिने विधिहरू पनि हामीले प्रशिक्षण गरिसकेका छौँ हाम्रो मातहतका सम्पूर्ण शिक्षक साथीहरूलाई र यही अनुसारका विधिहरू हामी कक्षा कोठामा प्रयोग गर्नेछौँ। अनि त्यस्तै गरी अब यो विशिष्टीकरण तालिकाहरूबाट मात्रै प्रश्नपत्र निर्माण गर्ने हाम्रो एउटा योजना हुन्छ। यहाँ यो विशिष्टीकरण तालिका हाम्रो पाठ्यक्रम विकास केन्द्रले दिएको यो विशिष्टीकरण तालिकालाई हामीले समेटेर मात्र हामी प्रश्नपत्र निर्माण गर्छौँ, जथाभावी प्रश्नपत्र निर्माण गर्दैनौँ। र यसरी नै एसीमा पनि यसरी नै प्रश्नपत्र निर्माण हुने हुनाले हामी पनि एसीकै मापदण्डलाई कतै पनि ढलमल नगराइकन हामी यसरी प्रश्नपत्रहरू निर्माण गर्छौँ यो विशिष्टीकरण तालिकाबाट।
अनि यसै गरी अब यो त प्रश्नहरूको नमुना हो र यी सबै प्रश्नपत्रका नमुना भए। अब हामीले कसरी प्रश्नपत्रको निर्माण गर्छौँ त भन्ने 1 कक्षादेखि 3 कक्षासम्म हामीले यसरी एउटा प्रश्नपत्रको मोडालिटी बनाएका छौँ। सुरुमा हामीले वैकल्पिक प्रश्नहरू सोध्छौँ 10वटा। 10वटा वैकल्पिक प्रश्नहरू सोधिसकेपछि त्योभन्दा पछाडिका विषयगत प्रश्नहरूलाई हामीले यसरी व्यवस्थित गरेर पनि प्रश्नपत्रको एउटा सङ्गालो निर्माण गरेका छौँ र मातहतका शिक्षकहरूलाई यसको पनि जानकारी गराइसकेका छौँ। यो कक्षा 5 को हो र यो कक्षा 5 यसै गरी 6 7 यसै गरी 8 9 10 गरेर हामीले प्रश्नपत्र यसरी निर्माण गर्ने एउटा राम्रो योजना निर्माण गरेका छौँ। र यो चाहिँ हामी विद्यार्थी मूल्याङ्कन गर्ने एउटा रुजु सूची मैले तपाईँहरूलाई यहाँ प्रस्तुत गरेँ। कक्षा 1 देखि 8 को लागि 50% आन्तरिक मूल्याङ्कन रहनेछ र 50% त्रैमासिक परीक्षामा जम्मा गरेर 100 अङ्कको रहनेछ। यसै गरी हामीले कसरी मूल्याङ्कन गर्ने त, बच्चालाई जथाभावी मार्क्स दिने कि मुख हेरेर मार्क्स दिने कि अथवा हामीले राम्रोसँग मूल्याङ्कन गर्नुपर्छ भनेर हाम्रो पाठ्यक्रमबाट नढल्मलाइकन पाठ्यक्रमले जे हामीलाई निर्देशित गरेको छ तिनै कुराहरूलाई हामीले यहाँ समावेश गरेका छौँ। जस्तै कक्षामा उपस्थिति र सहभागिता भएमा 5 मार्क्स, गृह कार्य र कक्षा कार्य बुझाएमा 10 मार्क्स, परियोजना कार्य सामाजिक कार्य पुरा गरेमा 15 मार्क्स, सृजनात्मक र गीत नृत्य गरेमा 10 मार्क्स, एकाइ परीक्षाको लागि 10 मार्क्स गरेर जम्मा 50 मार्क्स रहनेछ र बच्चाहरूले 50 मार्क्सको लिखित परीक्षा दिनुपर्नेछ। यसरी हामीले आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कनलाई मूल्याङ्कन गर्ने गरी हामीले चाहिँ यो फर्मेट तयार पारेका छौँ। र यो कक्षा अब 9 देखि 10 को लागि भने कक्षामा उपस्थित र सहभागी भए 5 अङ्क र प्रयोगात्मक कार्य, सामाजिक कार्य र सृजनात्मक क्रियाकलाप, गीत, नृत्य, अभिनय यस्तामा समावेश भए 10 मार्क्स र एकाइ परीक्षाबाट 10 गरी जम्मा 25 रहनेछ र 75 अङ्क उनीहरूको लिखित परीक्षा दिनुपर्नेछ। यसरी 100 अङ्कको प्रश्नपत्रलाई हामीले मूल्याङ्कनलाई हामीले व्यवस्थित गरेका छौँ। हाम्रो आजको करिकुलम इभ यही नै अन्त्य भएको तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। हामी मेसेन्जरमा कनेक्ट पनि भएका छौँ, त्यस्तै वाट्सएपमा पनि हामी कनेक्टेड छौँ। सामाजिक अध्ययन विभाग अन्तर्गत कुनै पनि त्यस्ता विषयवस्तु भएमा सिधै विभागीय प्रमुखलाई तपाईँहरूले त्यस्ता कुराहरूको गुनासो राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान खोज्दै जानेछौँ र हामीले शिक्षणलाई कसरी अझ गुणस्तर बनाउनेतर्फ लाग्नुपर्छ भन्ने हाम्रो सदैव यही नै दृढ विश्वास रहिरहनेछ। यति भन्दै आजका लागि बिदा माग्न चाहन्छु।